आज चाहिँ हामी मेरो भान्जाको चाहिँ पास आउट छ आर्मी हो। आज चाहिँ एक वर्ष ट्रेनिङ सकेर पास आउट हुँदैछ, त्यही भएर ऊ चाहिँ मेरो नन्द, उसकै छोराको चाहिँ आज पास आउट हो। उहाँलाई चाहिँ उहाँको कार्य सफलता सधैँ मिलोस्, सधैँ देशको रक्षा गरोस्। मेरो चाहिँ धेरै आशीर्वाद अनि शुभकामना मेरो भान्जालाई। अरू भिडियो चाहिँ म त्यहाँ गएर देखाउने छु सबै तपाईँहरूलाई है त। बाई बाई अहिलेलाई चाहिँ। टाउको मात्रै खिच्नु पर्यो।
सबैभन्दा अगाडि गुल्म ज्येष्ठ शिक्षार्थी सैन्य अशोक भुजेल रहनुभएको छ।
मेरो चाहिँ भान्जाहरू
झन्डा मार्च पासमा सैन्य गब्रियल प्रधान, सैन्य सुनिल श्रेष्ठ, सैन्य राजेन्द्र खाती।
झन्डा मार्च पास गर्दै हुनुहुन्छ।
अगाडि नम्बर 1 सेमु, नम्बर 2 सेमु र नम्बर 3 सेमु क्रमशः अगाडि बढिरहेका छन्।
एक वर्षको तालिम चाहिँ सकिएको छ उहाँहरूको आजबाट।
नम्बर 1 सेमुका सेमुपति सैन्य सन्देश फुयाल, नम्बर 2 सेमुका सेमुपति सैन्य गणेश राणा, नम्बर 3 सेमुका सेमुपति सैन्य देवेन्द्र बस्नेत रहनुभएको छ। यसैगरी पाइलट टोलीमा सैन्य लक्ष्मण थामी, सैन्य छेवाङ तामाङ, सैन्य विनोद बुढाथोकी र सैन्य एमिन्द्र मगर रहनुभएको छ।
उहाँहरू सबैलाई नेपाली आमाको छोराहरू हुनुहुन्छ। सबैलाई आफ्नो कार्यकाल राम्रोसँग बिताउनुहोला, देश र जनताको राम्रोसँग सेवा गर्नुहोला। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद, मनैदेखि चाहिँ सम्मान छ उहाँहरूप्रति। देश र जनताको लागि रगत पसिना बगाउनुहुन्छ उहाँहरूले। सधैँ सुख शान्ति स्वस्थ रहनुहोस्। उहाँहरूलाई सबैजना नेपाली आमाको छोराहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट अनि हामी सबै नेपालीहरूको तर्फबाट। खुसी लागिरहेछ?
भनेको सारमा काठमाडौँ बस।
घरिघरि बनाएछु। उहाँहरू चाहिँ आफन्तहरू, आमा बुवा दिदी, आज गर्वका साथ आफ्नो छोरा भाइहरूलाई चाहिँ स्वागत सम्मान गर्न चाहिँ आउनुभएको छ। आजबाट चाहिँ पूर्ण रूपमा चाहिँ नेपाल आर्मीको सिपाही बन्नुभएको छ उहाँहरूको छोरा नाति भाइ भतिजहरू।